साथीहरू, आजको ब्लग्समा पनि तपाईहरुलाई स्वागत छ। आज हामी आलियालाई स्कुलमा एडमिसन गर्नको लागि जाँदैछौँ। आलिया अब आजसम्म जति खेलिन् हैन, जति फुर्मास गरिन् हैन, जति हामीलाई सताइन् सताइन्, तर आलियाको आजबाट चाहिँ एक किसिमको सङ्घर्षको सुरु भयो। स्कुल हामी लिएर जाँदैछौँ। आलियाले सोध्दै थिइन्, बाबा मलाई स्कुलमा पेर्छन् भन्ने कुरा गर्दै थिइन्। मैले भनेको थिएँ तिम्रो धेरै साथी भइहाल्छन् भनेर भनेको थिएँ। अनि आलिया तिमी स्कुल कहिलेबाट जान्छौ पढ्न?
हरेबाट।
कहिलेबाट?
हरेबाट।
कहिलेबाट?
गुलाब जामुनबाट।
ल कहिलेबाट जान्छौ?
गुलाब जामुन।
ए स्कुल कहिलेबाट जान्छु भनेको गुलाब जामुनबाट जान्छु अरे। अनि मैले के भनेको यस्तो भनेको त किनकि म गुलाब जामुन खान्छु। के भयो अरे? ल तयारी हुने अब स्कुल जाने।
स्कुल जान्न।
किन किन जाने स्कुल?
जान्न। मेरो मन छैन।
मन छैन? ए सुन्थ्यो, यसको त मनै छैन अरे त स्कुल जाने। के गर्ने? एडमिसन गर्ने नगर्ने? ए तिमीलाई कटौरा समातेर रोडमा पठाउने अरे मामुले है, बल्ल तिम्रो भविष्य बन्छ। तिमी त भिखारी होइनौ त, त्यही भएर राम्रो मान्छे स्कुल पढ्छ नि त। छिटो साथीहरू, अब हामी आलियाको स्कुलमा जाँदैछौँ, जहाँ चाहिँ आलियालाई हामीले स्कुलमा हाल्ने भनेका छौँ। के खाने? के खाने? तरबुजा खाने? मैले किनेर ल्याउला नि त तरबुजा। ल ल ल ल ल, ओए ओए, तरबुजा खाने? ल तरबुजा किनेर है, हुन्छ। अनि तरबुजा ल कुन कि त यस्तो? ल ल ल ल, कहाँ नेपाल जाने तिमी? कसमा जाने नेपाल? मम्मीसँग नेपाल जाने? ल ल हुन्छ, नेपाल जाने है। अब आलोकी पनि एकदमै तयार भइसकेकी छिन् दिदीको स्कुलमा जाने भनेर। गिरिन्छ। अए बाबा, ल हुन्छ। आलिया त्यो मामुको ब्याग हो, आलिया त्यो मामुको ब्याग हो, आलिया त्यो मामुको ब्याग हो, त्यस्तो नगर न, टुट्छ। ल जा। अनि तिम्रो ब्याग होइन कि मामुको ब्याग। आलिया त्यस्तो गर्दैन नि, टुट्छ। साथीहरू अब हामी जाँदैछौँ स्कुलतर्फ, तर मैले आफ्नो बुढीलाई कुरिरहेको छु, किनभने एकजना दिदीलाई भेट्नुपर्ने थियो, त्यसकारण उनी उहाँ दिदीको कोठामा गएकी छिन्, अहिलेसम्म आएकी छैन। सुन्तो सुन्तो, मैले बोलाएँ तर ल छिटो आउन, उहाँ छोरीहरू उहाँ गइसक्यो हेर अगाडि, छिटो आउँदैछु। अब हामीहरू जान्छौँ है। ल पैसा छैन अरे, अब माग्नु मन त थिएन, के हो जरुरी हो। ल छिटो आऊ, भान्जीहरूलाई खाना बनाइदियो, झोला लगेर गएपछि आलियाले। ल ल बाबु ढोका राम्रोसँग लगाएर ख्याल गर्नु भान्जी है। ल खाना बनाइदिएछ, खाना बनाएर खानु ल, हुन्छ। बाई भान्जी, म तिमीलाई पछि लग्छु है, दुःख नमान्नु है। है भान्जी रिसाएकी छिन्, मलाई लग्नु भएन भनेर। अब यति धेरै केटाकेटी लगेर जान पनि गाह्रो, किनकि मसँग गाडी पनि छैन होइन। अब केटाकेटीहरूलाई बोकेर लग्नु पर्छ, त्यही भएर भान्जीहरूलाई मैले लगेन। आली आलो कि दुगुरिरहेका छन् अगाडि जानको निम्ति होइन। अब घुम्ने भनेपछि त मेरो छोरीहरू धेरै अगाडि हो, छिटो जाउँ छिटो जाउँ भनेर हैरान, किनकि बाहिर घुमाउन लग्यो भने चाहिँ डिमान्ड गर्न सजिलो हुन्छ नि त यिनीहरूलाई, कहिले ओरेन्ज खाने होइन, कहिले बनाना खाने भनेर हैरान हुन्छ। अब तपाईँहरूलाई मेरो बुढी अनि म त जान लाग्यो साथीहरू है, हाम्रो भिडियोमा बनिराख्नु होला, हामीहरू देखाउनेछौँ आलियाको स्कुललाई पनि कस्तो रहेछ आलियाको स्कुल भनेर। के भयो? केटाकेटीहरूलाई साथमा लिएर हिँड्न निकै गाह्रो पनि हुन्छ एकतर्फबाट होइन, किनभने यिनीहरूलाई सम्हाल्नु पर्ने हुन्छ, किनकि अब यिनीहरूले हरेक कुराहरू खानेकुराहरू पनि माग्ने गर्छन्, अनि गाडी पनि हिँडिरहेको हुन्छ, यिनीहरूले हिँड्ने भनेपछि यिनीहरूलाई हिँड्न दियो भने फेरि बाटोको बिचमा हिँड्न पनि सक्छन् भन्ने डर हुन्छ होइन। उटपट्याङ खालको हुन्छन् केटाकेटीहरू। अलि अगाडि गएर हानेर हैरान के उड्यो अरे आलिया त्यति खुट्टा भाँच्छ। ल हेर्नु साथीहरू, यसरी खुसी भएर दगुर्दैछन्। घुम्ने भनेपछि यस्तै गर्छन् उनीहरू। को डाउन हो यो? ल छिटो जाउँ न सुन, म बोक्न सक्दैन है। अब हिँड्ने भए मात्रै घुमाउन लाग्छु, बोक्नु भएपछि लाग्दैन। साथीहरू, आखिर आलियाले मलाई छोड्दै छोडिनन्। बाबा मलाई बोक्नु पर्यो बोक्नु पर्यो भनेर हैरान गरेँ। एउटा छोरीलाई आलोकीले सुन्तुले समातेकी छन् आलोकीलाई, मैले आलियालाई समातेको छु। आलिया यता हेर त, यता हेर आलिया, तिमी हिँड न बाबा, किन बाबालाई दुःख दिन्छौ? हिँड न। यति ठुली भएर पनि यस्तै गर्छु के? हेर्नुहोस्, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भनेको यही हो होइन। केही दुःख सुख हुन्न तपाईँलाई, मलाई खुरुक्क बोक्नु भन्छ। बाबाको काखमा आएपछि विभिन्न किसिमको कलाहरू चाहिँ यिनीहरूले देखाइहाल्छ। ल हिँड हिँड, अब हिँड न, बाटो कति राम्रो छ, हिँड न। हिँड न आलिया, हिँड भनेको। गरेको के खान्छ? ल ल ल छिटो हिँड। बहिनी बहिनी हिँड्दै। आलोकी कति ज्ञानी भएर हिँड्छ नि, कति ज्ञानी भएर हिँड्छ, कति ज्ञानी भएर हिँड्छ आलोकी, कति ज्ञानी भएर हिँड्छ आलोकी। सायद साथीहरू, हामी यो स्कुलमा आयौँ, जुन गाडी तपाईँले देखिराख्नु भएको छ होइन। मैले अब त्यहाँभित्र खिच्ने अब पर्मिसन हुँदैन, यसकारण मैले खिचेन। तर मेरो कोठाबाट लगभग धेरै टाढा रहेछ। के छ, हामीहरू त हिँड्दा हिँड्दा थाकिसकेका थियौँ, तर पनि फाइनली हामी पुग्यौँ होइन। आलियाको लागि कुराकानी गऱ्यौँ र मलाई त स्कुल एकदमै राम्रो लाग्यो। अब पर्सिबाट म छोरीलाई पठाउँछु स्कुलतिर। तिमीले के के खान दिए स्कुलमा? के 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 खान दिए?
ह्याप्पी बर्थडेमा।
ह्याप्पी बर्थडेमा त्यही यिनीहरूलाई चक्लेट दिएका थिएँ, त्यही भएर मलाई चक्लेट खान दियो भन्दैछ आलोकीले होइन। बहुत राम्रो नि, खोजेको भन्दा राम्रो स्कुल मिल्यो होइन। त्यहाँ बच्चा बच्चीसँग कसरी व्यवहार गर्ने होइन, कसरी बोल्ने, कसरी हरेक कुराको ट्रेनिङहरू। अनि त्यहाँ चाहिँ मैले म्युजिकहरूको पनि के, जस्तो ड्रम सेटहरू होइन, अब किबोर्ड क्यासियोहरू यो बजाउन पनि सिकाउँदो रहेछन्। त्यहाँ खुसी लाग्यो मलाई एकदम। आऊ छिटो आऊ छिटो, खोइ पार्टीको फेरि सँगसँगै छिटो छिटो आऊ छिटो छिटो, बदमासहरू छिटो। कुकुरले टोक्छ। के खाने के खाने? कुल्फी खाने, कुल्फी दिएपछि कुल्फी खाने, कोल्ड ड्रिङ्क दिएपछि कोल्ड ड्रिङ्क खाने होइन। आइसक्रिम खाने भनेपछि हामीहरूले आलिया अनि आलोकले आइसक्रिम पनि किनिदियौँ। आइसक्रिम खाँदैछ। सुन्थ्यो हेर, अगाडिबाट टक्राउँदैछ, यहाँ साइडमा उभिएको छ, गाडी आइरहेको छ, सुन्थ्यो यता। आइसक्रिम खानमा एकदमै अगाडि छन् यिनीहरू होइन।
तर बच्चा बच्चीलाई आइसक्रिम दिन पनि डर हुन्छ, किनकि मौसम पनि त्यस्तै चेन्ज भइरहेको छ होइन, रुगा सर्दी लागेपछि गाह्रो हुन्छ। ओ बिस्तारै बिस्तारै। ए आइसक्रिम खाँदैछिन्। आलो कि आइसक्रिम कस्तो छ? खै हातले गरेर त कस्तो छ? वा एकदमै राम्रो छ अरे आइसक्रिम होइन? हो ल, मैले आइसक्रिम किनिदिएँ आलिया आलोकीलाई है लास्टमा। साथीहरू, मेरो टोपी निकालेर आलियाले हस्तक्षेप गरिसकेकी छिन्। आलियाले मेरो टोपी लगाइसकेकी छिन्। अब के गर्नु, अब पानी परेपछि म भिज्छु, अनि बाबा बिमारै हुनुहुन्छ, अनि खाली त
खान्छु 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 खान्छु।
कसले किनिदिन्छ जुस, कसले किनिदिन्छ?
तपाईँले।
अनि म बिरामी हुन्छु त बाबालाई टोपी लगाइदेऊ न।